गएको चाहिँ यस्तो भएछ है। निङ्ग्रो चाहिँ यहीँबाट आउँछ है गाइस, यहीँबाट हो कि भरिको पानी। आम्बो, यहाँ माथिबाट चुन्छ कि यहाँबाट चुहेको यस्तो एकपाल यस्तो बाटो छ। अब घरतिर लाग्दिएको है म चाहिँ। यो चाहिँ मैले कटिङ सारेको सर्दैछ। यति चाहिँ पाएँ निङ्ग्रो। आजको सब्जी पुगिहाल्छ हामी चारजना फ्यामिलीलाई हो। र अब घरतिर लाग्दिएको है म चाहिँ। यो चाहिँ मैले कटिङ सारेको सर्दैछ। च्याउको कोपी लगाइहाल्छ, कुहियो सबै त के भयो भरिको पानी। आम्बो, यहाँ माथिबाट चुन्छ कि यहाँबाट चुहेको यस्तो एक बाल्टी भएछ। Good morning, good morning, good morning सबैजनालाई, welcome back Laxman bro vlog. तपाईँ सबैजनालाई मेरो यो च्यानलमा स्वागत छ र आजको भिडियो सुरु गर्नु गइरहेको छु है। के कसो हुँदो रहेछ तपाईँ सामु ल्याउने छु र तपाईँहरूले यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नु होला है। ल अब तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज प्लिज मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र म अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है। हेरिरहेको छु, हुन्छ कि हुँदैन यो चाहिँ, तर यो पनि कटिङै सारेको, यो पनि कटिङ नै सारेको हो। म चाहिँ आज बिहान उठेर चाहिँ हल्का पानी बनाउनु जाँदैछु है। च्याउको कोपी लगाइहाल्छ, कुहियो सबै त के भयो यस्तो ए यस्तो भएछ। हेर्नुहोस् त, कुहिएछ नि हौ। र आज चाहिँ म चाहिँ बिहानै पानी पनि बनाउँदै च्याउ पनि खोज्दै निस्किँदैछु है, किनभने 2-3 दिन रातभरि रातभरि पानी आएकोले एकदमै ठुलो आएको कारणले गर्दाखेरि पानी बिग्रेको छ है। त्यस कारणले गर्दाखेरि पानी बनाउनु जाँदैछु हो। अनि के गर्नु, बस्तीमा यस्तै हुन्छ। बस्ती त के जाने त, पानी त यस्तै हो। अब पानी ठुलो आयो भने पखाल पुखाल पारेर लगिदिइहाल्छ कलसल हो पाइपहरू, र बनाइरहनु पर्छ। र हाम्रो पानी बनाउनु जाने बाटो चाहिँ यस्तो छ। आमामामा, हेर्नुहोस् त है, सबै बाटो चाहिँ यस्तो छ हो। गएको चाहिँ यस्तो भएछ है। निङ्ग्रो चाहिँ यहीँबाट आउँछ है गाइस, यहीँबाट हो कि यो चाहिँ फक्रिसकेछ हो। ल म पानीको मुनिपट्टि आइसकेँ है। बाटो खराब। अब चाहिँ पानीको मुहान चाहिँ यस्तो खालको छ। ए मान्छे पुरा आइरहेको रहेछ हौ, मौसम आइरहेको छ पानी, त्यस कारणले गर्दा उकालो जाँदिनँ म। निङ्ग्रो टिप्नुपर्छ हो यस्तो। ए म चाहिँ हेरिहाल्नुहोस् निङ्ग्रो खोज्दैछु, निङ्ग्रो चाहिँ छैन, सबै घाँस काटेर चाहिँ निङ्ग्रोको बोटहरू मारिसकेछ हो। जानु पऱ्यो, म चाहिँ जाँदैछु। र अहिलेसम्म पाएको निङ्ग्रो यति हो। यहाँ माथि हेर्नु नि, माथि हेर्नुहोस्, यहाँ रुख लडेर हो। पानी चाहिँ जोतले नै आएको हो। अब निङ्ग्रो चाहिँ यति टिपिहालेँ, अब चाहिँ घरतिर लाग्दिएको। यति चाहिँ पाएँ निङ्ग्रो। आजको सब्जी पुगिहाल्छ हामी चारजना फ्यामिलीलाई हो। र अब घरतिर लाग्दिएकै म चाहिँ पानी बनाउन आएको थिएँ कि, पानी त ठिकै रहेछ हो। अन्त यहाँ निङ्ग्रो खोजेर चाहिँ ओह्रालो बाटो छ यसरी, यस्तो छ, यस्तो त ढुङ्गाहरू हो, यस्तो बाटो छ। अब घरतिर लाग्दिएको है म चाहिँ। यस्तो भिरको बाटो छन् हो। हमलिसो घारी चाहिँ यस्तो छ है। गुड इभिनिङ सबैजनालाई। र म चाहिँ ड्युटीबाट आएको है। छाता छैन भने चाहिँ यस्तै यो प्लास्टिक क्या, प्लास्टिक, यस्तो प्लास्टिक फ्याँकेको प्लास्टिकहरूले पनि काम दिन्छ क्या यसरी। त्यही कारणले गर्दा तपाईँहरूले पनि है प्लास्टिकहरू चाहिँ जोगाएर राख्नुहोस्, किनभने यसरी पानी परिहाल्यो भने चाहिँ यसरी ओढेर हिँड्नु आफू भिज्दैन। मेरो आइडिया कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोस् है। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है कमेन्टमा भन्नुहोस् र सब्सक्राइब गर्नुभएको छ भने प्लिज मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरिदिनु होला र यसरी नै माया सपोर्ट सधैँभरि गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै। फेरि पनि नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँ सबैजनासँग बाई बाई।